गर्नुहोस् त, के तपाईँलाई घाँटी दुखिरहेको छ, सँगसँगै ज्वरो पनि आइरहेछ, थुक निल्दाखेरि पनि असाध्यै दुख्छ हैन, सँगसँगै तपाईँलाई औषधि पनि चाहिरहेछ, के एन्टिबायोटिक खाने कि नखाने हैन? यो कुराहरूले गर्दाखेरि तपाईँ डाक्टर कहाँ आउन खोजिराख्नु भएको छ भने तपाईँहरूको लागि चाहिँ यो घाँटी दुखाइको लागि चाहिँ सल्लाह। धेरैजसो घाँटी दुखाइ फ्यारिन्जाइटिस भनिन्छ, यो चाहिँ धेरैजसो भाइरसका कारणले पनि हुनसक्छ। त्यही भएर एन्टिबायोटिक सुरुमै चलाएमा एन्टिबायोटिकको मिसयुज हुने गर्दछ। त्यही भएर चाहिँ एन्टिबायोटिक सकेसम्म सुरुमै स्टार्ट नगरेकै ठिक हुन्छ। यदि यो दुखाइ ज्वरो पनि 2-4 दिनदेखि कायमै छ, त्यो पनि सँगसँगै 100 भन्दा माथि अथवा त्योभन्दा पनि 102, 104 भइरह्यो भने हैन, सँगसँगै घाँटीमा टन्सिल्सहरू बढ्दै आयो, त्यसमाथि अझै कति पिपहरू जस्तो जम्मा भएको छ भने पक्कै पनि एन्टिबायोटिक सुरु गर्नुपर्छ। यदि त्यस्तो छैन, हल्का ज्वरो छ, घाँटी मात्र दुखिरहेछ सुरुमा 1-2 दिनको, सँगसँगै रुगा खोकी पनि लागिरहेछ भनेपछि यो पक्कै पनि भाइरल इन्फेक्सन हुनसक्छ। त्यही भएर सुरुमा चाहिँ तपाईँ पानी प्रशस्त पिउनुहोला, सँगसँगै घाँटीको कुला पनि गर्न अत्यन्तै आवश्यक छ। एन्टिसेप्टिक गार्गल भन्ने पनि पाइन्छ, त्यो पनि प्रयोग गर्नुहोला र प्यारासिटामोल ज्वरोको लागि चाहिँ दिनमा 3 चोटि 500 mg चाहिँ खानुहोला पक्कै पनि। यो गरे बापत पनि 1-2 दिनमा ठिक भएन, ज्वरो कायमै छ भनेपछि ENT doctor कहाँ आउनुहोला र त्यसपछि एन्टिबायोटिक लिने या नलिने भन्ने सल्लाह चाहिँ उहाँले दिनुहुन्छ है त। Okay, stay safe, stay fit, bye, see you.